आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनु हुन कमरेड प्रमोद धिताललाई म हार्दिक अनुरोध गर्छु।
अक्टोवर क्रान्तिको शतवार्षिकीको अवसरमा आयोजित यस अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका यो देशको राजनीतिक परिवर्तनको लागि शोषित उत्पीडित वर्गलाई मुक्त गर्नको लागि आफ्नो अभियानलाई अगाडि बढाइराखेका जिम्मेवार वामपन्थी कम्युनिस्ट पार्टीका प्रतिनिधि अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित हुनुभएका प्रबुद्ध क्रान्तिप्रेमी मित्रहरूमा सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यसलाई सरसर्ती पढ्यो भने अलि सहज र छिटो पनि होला जस्तो लागेको छ। विगतदेखि वर्तमान हुँदै भविष्यलाई समेत प्रभावित पार्ने एउटा ऐतिहासिक महत्त्व बोकेको, दूरगामी तथा ऐतिहासिक महत्त्व बोकेको अक्टोवर क्रान्तिका सम्पूर्ण नालीबेलीहरूलाई एउटै कार्यपत्रमा समेट्न या एउटै छलफलबाट हामी त्यसका विविध पाटा पक्षहरूलाई लिएर निष्कर्षमा पुग्न असम्भव कुरा हो। किनभने अहिले पनि अक्टोवर क्रान्तिको बारेमा, चीनमा भएको नयाँ जनवादी क्रान्तिको बारेमा तमाम खालका आफ्ना बुझाइहरू छन्, मत भिन्नताहरू छन्, त्यहाँ पनि छन्, यहाँ पनि छन् र सिँगै विश्वमा पनि छन् र फरक फरक सङ्गठनहरूको बिचमा पनि छन् भने एउटै सङ्गठनको बिचमा पनि हुन सक्छन्। त्यस कारणले गर्दाखेरि यो एउटा भविष्यलाई नै प्रभावित पार्ने खालको जो ऐतिहासिक घटना थियो अक्टोवर क्रान्ति, त्यसको मर्मलाई आत्मसात गर्ने, त्यसको मूल्यलाई आत्मसात गर्ने र हामी बदलिएको विश्वको परिस्थितिमा र नेपालको बदलिएको परिस्थितिमा हामी यहाँ के गर्न सक्छौँ र कसरी हामी अक्टोवर क्रान्तिको मर्मप्रति इमान्दार बन्न सक्छौँ भन्ने कुरा, त्यसलाई सम्झिने कुरा र त्यसको मूल्यबोधलाई आत्मसात गर्ने कुरा नै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। त्यही कुरालाई आत्मसात गर्दै मैले त्यही स्पिरिटलाई पकड्ने प्रयत्न गर्दै अक्टोवर क्रान्ति र नेपाल कम्युनिस्ट आन्दोलन विषयमा अवधारणा पत्र भनेर यहाँ तपाईँहरूको बिचमा राख्न गइरहेको छु। म सरसर्ती यसलाई वाचन गर्ने अनुमति चाहन्छु।
भाषण कार्यक्रममा छु। काम हुन्छ।
भूमिका। अक्टोवर क्रान्ति र नेपाल कम्युनिस्ट आन्दोलन विषयक अवधारणा पत्र। भूमिका। विश्वमा भएका उथलपुथलकारी राजनीतिक क्रान्तिहरूको इतिहासमा चारवटा घटनाहरूले दूरगामी महत्त्व राख्छन्। ती हुन् पेरिस कम्युन, अक्टोवर क्रान्ति, चिनिया क्रान्ति तथा महान सर्वहारा सांस्कृतिक क्रान्ति। तीमध्ये सन् 1917 अक्टोबर
प्रमोदजी, आवाज अलिक ठुलो, अलिक बिस्तारै है।
25 नयाँ क्यालेन्डर अनुसार नोभेम्बर 7 रुसमा भएको अक्टोवर क्रान्ति 20औं शताब्दीका घटनाहरूमध्येको एउटा यस्तो घटना हो जसले दुनियाँको ध्यान अभूतपूर्व रूपमा आफूतिर तार्न सफल भयो। सन् 1776 को अमेरिकी क्रान्ति र 1789 को फ्रान्सिसी क्रान्ति पश्चात एउटा यस्तो क्रान्तिकारी घटना थियो जसले आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, वैचारिक धरातलमा वैश्विक स्तरमा बदलावको एउटा नयाँ प्रक्रिया सुरु गर्यो। यस आलेखको उद्देश्य अक्टोवर क्रान्तिका समग्र ऐतिहासिक पाटा पक्षहरू केलाउने नभई उक्त क्रान्तिले रसियन भूमिदेखि विश्व कम्युनिस्ट आन्दोलनको लागि दिएको योगदान र नेपाल लगायत अन्य मुलुकका कम्युनिस्ट आन्दोलनहरूको निम्ति समेत अक्टोवर क्रान्तिको महत्त्व किन छ भन्नेमा केन्द्रित छ। मजदुर, किसान तथा सर्वहारा वर्गको आफ्नै सहभागितामा सो वर्गले आफूलाई शासन सत्ताको मालिकको रूपमा स्थापित गरेको अक्टोवर क्रान्तिलाई हेर्ने सवालमा दुई अतिवादी दृष्टिकोणहरू देखिन्छन्। एउटा प्रवृत्ति जो समाजवाद विरोधी शक्तिहरूदेखि लिएर समकालीन विचारक, नववामपन्थी तथा नवमार्क्सवादी चिन्तक तथा उत्तर आधुनिकतावादीहरूसम्म सधैँको लागि बन्द भइसकेको अध्यायको रूपमा लिने गर्छन्। आजको सन्दर्भमा सो क्रान्ति र त्यसले दुनियाँमा छोडेको प्रभावको कुनै औचित्य नभएको जिकिर गर्छन्। कम्युनिस्ट आन्दोलनभित्रै पनि यस्ता प्रवृत्तिहरू विद्यमान छन् जसले सोभियत समाजवादको आलोचनात्मक विवेचनाको आवश्यकतालाई महत्त्व दिँदैनन्। तीमध्ये एक थरी सोभियत समाजवादमा भएका त्रुटिहरूलाई आकस्मिक घटनाको रूपमा लिन्छन्। गल्तीहरू यसकारणले भयो कि समाजवादी प्रयोगका उदाहरणहरू उनको सामु थिएनन्। पार्टीभित्र विद्यमान राजनीतिक विचारधारात्मक त्रुटिहरूको तर्फ कुनै ध्यान दिँदैनन् जसको विरुद्ध लेनिनले सङ्घर्ष चलाएका थिए र स्टालिनले पनि सङ्घर्षलाई जारी राखेका थिए। अर्कोतिर कम्युनिस्ट आन्दोलनभित्र यस्ता पात्र र प्रवृत्तिहरू पनि छन् जो बोल्सेविक पार्टीको आलोचनाको जिम्मेवारी देखिन्छन्, तर सर्वहारा कम्युनिस्ट दृष्टिकोणको हिसाबले जुन कुराको प्रशंसा गरिनु पर्थ्यो त्यही कुराको आलोचना गर्छन्। भयानक प्रतिकूलताहरूको बावजुद आन्तरिक सङ्कट र बाह्य दबावहरूसँग सङ्घर्ष गरेर बोल्सेविक पार्टीले विजय हासिल गर्न सफल भएको थियो।
कोही लेनिनको समयमा नै पार्टी एक नोकरशाह बुर्जुवा पार्टीमा परिणत भएको दावी गर्छन् भने कोही स्टालिन कालमा अझ दोस्रो प्रवृत्ति र धेरै खाले विविध मतहरू देखिन्छन्। फेरि पनि यी दुवै चिन्तन प्रवृत्तिहरूमा एउटा साझा प्रवृत्ति भेटिन्छ। त्यो भनेको सोभियत सङ्घमा समाजवादी प्रयोगको प्रश्न एउटा हल भइसकेको प्रश्न हो। एक थरी यसलाई पूर्ण रूपमा आत्मसात गर्दै हल भइसकेको ठान्छन् भने अर्को थरी यसलाई खारेज गर्दै हल भइसकेको ठान्छन्। अक्टोबर क्रान्तिको ऐतिहासिक महत्त्व। मार्क फेरो, E.H. Car लगायतका इतिहासकारहरूले रुसी क्रान्तिमाथि लेखेका आफ्ना पुस्तकहरूमा तथ्यहरूसहित विश्वयुद्धको सुरुवातभन्दा पहिले नै रसियन क्रान्तिको लागि पृष्ठभूमि तयार भइसकेको बताएका छन्। किसान, श्रमिक वर्ग र सहरका गरिबहरू क्रमशः जमिन, उचित पारिश्रमिक, मजदुरीको समयसीमा र रोटीको माग गर्दै थिए। जनवरी 9, 1905मा पिटर्सबर्गमा आफ्ना मागहरू लिएर शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका मजदुरहरूमाथि जारको निर्देशनमा जार फौज व्यापक दमनमा उत्रिए। यस घटना पश्चात जनतामा विरोध एवं प्रतिशोधको भावना जागृत भएर त्यसले विद्रोहमा ऊर्जा थप्ने काम गर्यो। यो घटनाबाट लेनिनले क्रान्तिको पूर्व अनुमान लगाइसकेका थिए र साथै सामाजिक जनवादी मजदुर पार्टीमाथि ठूलो जिम्मेवारी आएको थियो। अप्रिल 1905मा सामाजिक जनवादी पार्टीको तेस्रो काङ्ग्रेस सम्पन्न भयो। यो पहिलो बोल्सेविक काङ्ग्रेस थियो, किनकि मेन्सेभिकहरूलाई आमन्त्रित गरेर पनि उनीहरूले यसमा भाग लिन इन्कार गरेका थिए। मेन्सेभिकहरूको जेनेभामा आफ्नो अलग सम्मेलन भयो। लेनिन काङ्ग्रेसको अध्यक्ष चुनिसकेपछि क्रान्तिका सबै आधारभूत प्रश्नहरूमाथि सोच विचार गरी प्रस्तावहरूको मस्यौदा तयार पार्ने काम गरे। लेनिनले तयार गरेको बोल्सेविक पार्टीको कार्यनीति क्रान्तिको विजयतर्फ लक्षित थियो। क्रान्तिकाल अगाडि बढ्दै जाने क्रममा लेनिनले मेन्सेभिकहरूसँग मतभेद चर्किन थाल्यो। मेन्सेभिकहरू किसान मजदुर गठबन्धनका विरोधी थिए। उनीहरूलाई किसानहरूको क्रान्तिकारी शक्तिमाथि भरोसा थिएन। लेनिन र उनका बोल्सेविक कमरेडहरूले जनताद्वारा लगाएका रोटी, शान्ति र जमिनका नाराहरूको निहितार्थलाई राम्रोसँग आत्मसात गर्दै त्यही अनुरूप आफ्ना नीति तथा कार्यक्रमहरूमा आवश्यक परिवर्तन पनि गरे। क्रान्ति अगाडि रुस एउटा अत्यन्त पिछडिएको अवस्थामा थियो। बेरोजगारी, भोकमरी, किसान मजदुरहरूमाथिको उत्पीडन, लैङ्गिक उत्पीडन व्यापक मात्रामा थियो। तर क्रान्ति पश्चात रसियन समाजवादी व्यवस्थाको अन्त्य पुँजीवादी मुलुकहरूले सयौँ वर्ष लगाएर गरेको प्रगति 20-25 वर्षभित्रै गरेर देखायो। साहित्यिक तथा सांस्कृतिक जागरण, स्वास्थ्य, शिक्षा, लैङ्गिक शोषणका विविध रूपहरूको अन्त्य सहित महिला स्वतन्त्रताको पक्षमा अक्टोबर क्रान्तिले खेलेको भूमिका महत्त्व अभूतपूर्व छ। यहाँसम्म कि पुँजीवादी मुलुकहरूले समेत सोभियत सङ्घका नीतिहरू अवलम्बन गर्नुपर्ने अवस्थाको सिर्जना भयो। अक्टोबर क्रान्ति पश्चातको समाजवादी राज्य व्यवस्थाले रुसमा विद्यमान एउटा वर्गको हजारौँ वर्षदेखिको साधन र स्रोतमाथिको विशेषाधिकारको अन्त्य मात्र गरेन, उद्योगहरूमाथि श्रमजीवी वर्गको स्वामित्व स्थापित गर्यो, खेतीको सामूहिकीकरण गर्यो। पश्चिमा मुलुकहरूको सहयोग बिना नै तमाम प्रकारका भोकमारी अभावहरूलाई झेल्दै समाजवादी व्यवस्थाको अर्थव्यवस्थाको निर्माण गर्यो। केही वर्षहरूमै उत्पादनका साधनहरूमाथि निजी स्वामित्वको अन्त्य गरी सामाजिक स्वामित्व कायम गर्यो। अक्टोबर क्रान्ति पश्चात विश्व दुई ध्रुवमा विभाजित भयो, समाजवादी ध्रुव र पुँजीवादी ध्रुव। विश्व समाजवादी प्रणालीलाई अगाडि बढाउनको लागि सोभियत सङ्घले अन्य मुलुकहरूका क्रान्तिकारी पहल कदमीहरूमा एकबद्धता जनाउने र सहयोगी भूमिका खेल्ने काम गर्यो। हङ्गेरी, जर्मनी, मलेसिया, चीन, स्पेन, भियतनाम, कोरिया तथा क्युबा लगायतका मुलुकहरूमा क्रान्तिका श्रृङ्खलाहरू अगाडि बढे। यसरी अक्टोबर क्रान्तिले विश्व समाजवादी आन्दोलनको अध्यायको सूत्रपातको काम गर्यो। प्रतिक्रान्ति। सन् 1953मा स्टालिनको मृत्यु पश्चात खुर्स्चेभको नेतृत्वमा एक किसिमको नयाँ पुँजीवादको बहाल हुन पुग्यो। 1956मा खुर्स्चेभ सत्तामा पुगेका थिए। समाजवादी नकाबधारी राजकीय पुँजीवादको उदय भयो। सन् 1990मा गोर्बाचेभको पेरेस्ट्रोइका, जसको अर्थ पुनर्निर्माण र ग्लासनोस्त खुलापनको नीतिसँगै यो नकाब पनि उत्रियो र समाजवादी मुलुकमा फेरि खुल्ला पुँजीवाद बहाल हुन पुग्यो। प्रतिक्रान्तिका घटनाहरूलाई आधार बनाएर कम्युनिस्ट आन्दोलनदेखि भयभीत प्रतिक्रियावादीहरूले समाजवाद साम्यवादको अन्त्य भएको घोषणा गरे, जबकि वास्तविकता त्यो थिएन। रुस तथा चीनमा भएका ऐतिहासिक क्रान्तिका घटनाहरू दुनियाँको इतिहासमा नयाँ प्रारम्भको सुरुवात थिए। अक्टोबर क्रान्तिले दिएको सबैभन्दा ठुलो सन्देश भनेको उत्पीडित सर्वहारा किसान तथा श्रमजीवी वर्गले आफ्नो बलबुतामा आफ्नो राज्य सत्ता स्थापना गर्न सक्छ। शासन भनेको राजा महाराजा र कुल घरानाहरूको पैतृक सम्पत्ति होइन भन्ने कुरा दुनियाँभरिका उपनिवेशवाद विरोधी देश र जनताको बीचमा प्रमाणित गरिसकेको थियो। प्रतिक्रान्तिको कारण विश्व सर्वहारा वर्गका गुरु कार्ल मार्क्सदेखि क्रान्तिका पछिल्ला घटनाक्रम हुँदै प्रतिक्रान्तिसम्मका शिक्षाहरूले दिएको सन्देश के हो भने समाजवाद भनेको पूर्ण रूपमा वर्गविहीन शोषणविहीन समाज हुँदैन, बरु यसको सुरुवाती अवस्था हुन्छ। त्यो पुँजीवाद र कम्युनिजम बीचको वर्ग समाज र वर्गविहीन समाजको बीच काल हुन्छ। कुनै एउटा देशमा पनि समाजवादी क्रान्ति हुन सक्छ, तर एकपटक क्रान्ति भइसकेपछि त्यो निर्बाध रूपमा अगाडि बढिरहन्छ र फेरि प्रतिक्रान्ति हुन सक्दैन भन्ने होइन।
किनकि साम्यवादी समाज पनि एउटा सङ्क्रमणकालीन समाज हो जहाँ वर्ग सङ्घर्ष जारी रहन्छ। वर्ग सङ्घर्ष जारी रहने भएकै कारणले सर्वहारा वर्गको अधिनायकत्वको आवश्यकता भएको हो। जहाँ वर्ग सङ्घर्ष जारी रहन्छ त्यहाँ जित र हार दुवै कुराको सम्भावना हुन्छ, अर्थात् प्रतिक्रान्तिको खतरा विद्यमान रहन्छ। यस सम्बन्धमा लेनिनदेखि माओसम्मले प्रष्ट दृष्टिकोण अगाडि सार्नु भएको हो। अत पुँजीवादी पुनर्स्थापनाका घटनाहरू कम्युनिस्टहरूका लागि नयाँ विषयहरू होइनन्। सङ्क्रमणकालीन समाजमा वर्गहरूको अन्त्य नभइसकेको हुनाले पुँजीवादका सम्पूर्ण आधारहरूको अन्त्य प्रतिक्रियावादी पुँजीवादी वर्ग ज्यान फालेर गुमेको लुटको स्वर्ग फिर्ता गर्नको लागि प्रयत्नशील रहन्छ। समाजवादी समाजमा पनि बुर्जुवा विचारधारा, संस्कृति, रीतिरिवाज, आनीबानी र मूल्य मान्यताहरूले प्रभाव पारिरहन्छन्। सोभियत सत्तामा पनि उपरोक्त वस्तुगत अवस्थाहरू विद्यमान थिए। साथै समाजवादी समाजको पतनका आत्मगत कारणहरूमा एउटा कारण वैचारिक सांस्कृतिक स्तरको न्यूनतालाई लिन सकिन्छ। समाजवाद केवल एउटा सत्ताको ठाउँ अर्को सत्ताले लिने मात्र होइन, बरु उन्नत वैज्ञानिक तथा साम्यवादी दृष्टिकोण, विचार र संस्कृतिद्वारा निर्देशित व्यवस्था पनि हो। जब यो कमजोर हुन्छ, साम्यवाद उन्मुख समाजवादी व्यवस्था निर्माणको यात्रा पनि स्वतः कमजोर हुन्छ। समाजवादी व्यवस्था अन्तर्गत सत्ता र पार्टी दुवैभित्र वैचारिक सांस्कृतिक आन्दोलन निरन्तर चलाएर राख्न जरुरी हुन्छ। त्यसमा अपेक्षित जोड दिनमा कमजोरी भयो र वैचारिक सांस्कृतिक स्तर उन्नत हुन सकेन र संशोधनवादले आफ्ना हाँगाबिँगाहरू फिजाउने मौका प्राप्त गरे। यसले अन्ततः प्रतिक्रान्तिलाई मलजल पुर्यायो। त्यसरी नै समाजवादी सत्ता ढल्नमा सर्वहारा वर्गको अधिनायकत्व लागू गर्ने प्रक्रियामा देखेका कमी कमजोरी जिम्मेवार देखिन्छन्। कमरेड माओको भनाइलाई आधार मान्ने हो भने सर्वहारा वर्गको अधिनायकत्वलाई मजबुत बनाउन सिद्धान्तनिष्ठ सर्वहारा वर्गको पार्टी र सृजनशील एवं आलोचनात्मक आम श्रमजीवी समुदायको समूहको महत्त्वपूर्ण भूमिका रहन्छ। पार्टीभित्र देखा पर्ने सैद्धान्तिक विचलन या संशोधनवादको पकड नै यस्तो कारक बन्न जान्छ जसले समाजवादी व्यवस्थालाई पतनको दिशातिर लैजान्छ। अत त्यसलाई रोक्नको लागि संशोधनवाद जन्मने आधारलाई कमजोर पार्नको लागि वर्ग सङ्घर्षलाई केन्द्रमा राखेर विजातीय प्रवृत्तिको विरुद्ध सम्झौताहीन सङ्घर्ष गर्नु आवश्यक हुन्छ। साथै समाजवादलाई जीवित बनाइराख्नको लागि सर्वहारा जनवादलाई वास्तविक जीवन व्यवहारमा लागू गर्नुपर्छ। त्यसको अर्थ जनसमुदायको लागि राज्य व्यवस्था शासक बनिदिने होइन, बरु शासन र नीति निर्माणको तहमा प्रत्यक्ष जनताको सहभागिता हुनुपर्छ। यसलाई लेनिनले सोभियत सत्ताको अवधारणाको रूपमा अगाडि सार्नुभएको थियो भने कमरेड माओले थप समृद्ध बनाउँदै महान सर्वहारा सांस्कृतिक क्रान्तिको नारा दिनुभयो, जुन विचारधारात्मक वर्ग सङ्घर्षको रूपमा अगाडि बढ्यो। समाजवादी व्यवस्था अन्तर्गत देखा पर्न सक्ने सीमा, समस्या र चुनौतीहरूको विरुद्ध निरन्तर सङ्घर्ष चलाउन सकिएन भने समाजवादको स्थापनापछि पनि जनताको व्यवस्थाको नाउँमा पार्टी, सत्ता र नेतृत्व फेरि उत्पीडित वर्गको मालिकमा फेरिने खतरा रहिरहन्छ भन्ने सन्देश हामीले अक्टोवर क्रान्ति र चीनको नयाँ जनवादी क्रान्तिका शिक्षाहरूबाट लिन सक्छौँ। विश्व कम्युनिस्ट आन्दोलनको वर्तमान अवस्था। यतिखेर विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा छ, तर लामो नैराश्यताबाट पुनः तग्लिन थालेको आभास हुँदैछ। क्रान्तिकारी आशावादसहित फेरि आन्दोलन शक्ति सञ्चय गर्दै अगाडि बढ्ने अभियान जारी छ। दुनियाँमा क्रान्ति सम्भव छ भन्ने श्रमजीवी वर्गका सत्तालाई निरन्तर कसरी अगाडि बढाउन सकिन्छ भन्नेतिर केन्द्रित हुन जरुरी छ। समाजवादी अभ्यास भनेको समाजवादी अभ्यास भइरहेको भनिएका कतिपय ल्याटिन अमेरिकन मुलुकहरूदेखि लिएर वर्तमान चिनिया राज्य व्यवस्थाको बारेमा ती देशहरू र बाहिर पनि आफ्नै खाले बुझाइ विश्लेषण र निष्कर्षहरू छन्। त्यसबारेमा हामीले समाजवादी दर्शन, राजनीति र त्यहाँको आर्थिक सच्चाइ दुनियाँभरिका प्रतिक्रियावादीहरूले ढोल पिटे चाहिँ पुरानो भएको, असान्दर्भिक भएको वा औचित्यहीन भएको होइन, बरु दिन प्रतिदिन त्यसको औचित्य पुष्टि हुँदै गएको छ।
हो।
दुनियाँभरिका क्रान्तिकारी मार्क्सवादीहरूको कानमा आजसम्मका क्रान्तिकारी आन्दोलनहरू, समाजवादी सत्ता र तिनका अभ्यासको क्रममा भएका सकारात्मक तथा नकारात्मक पक्षहरूको बारेमा गम्भीर रूपले समीक्षा गरी अगाडि मोर्चा सम्हाल्न पर्ने दायित्व थपिएको छ। अबका कम्युनिस्ट आन्दोलनहरूले प्रतिक्रान्तिका शिक्षाबाट सिक्ने हिम्मत नगरी समाजवादी व्यवस्था निर्माण र समृद्धिको नारा दिनु नक्कली कुरा मात्र ठहर्छ। समाजवाद निर्माणको मार्गमा देखिँदै आएका या सम्भावित अवरोधहरूप्रति सुरुदेखि नै गम्भीरतापूर्वक निरीक्षण गर्न र तिनको विरुद्ध सम्झौताहीन रूपमा बहुआयामिक सङ्घर्षहरूलाई अगाडि बढाउन अपरिहार्य छ। विगतदेखि वर्तमानसम्मका कम्युनिस्ट आन्दोलनका अनुभवहरूको अध्ययन गर्दा के देखिने गरेको छ भने प्रतिक्रान्ति सत्तामा पुगेपछि मात्र हुँदो रहेनछ। सत्ता मार्फत हुने प्रतिक्रान्ति त्यसको उत्कर्ष मात्र हो, बरु प्रतिक्रान्ति आन्दोलनभित्र पनि भइरहेको हुन्छ। यदि आन्दोलन, सङ्गठन, सत्ता र समाजभित्र पनि निरन्तर विचारधारात्मक तथा सांस्कृतिक वर्ग सङ्घर्षलाई सञ्चालन नगर्ने हो भने प्रतिक्रान्ति जतिखेर पनि हुन सक्छ भन्ने आनुभविक सच्चाइलाई गम्भीरतापूर्वक आत्मसात गर्नु अबको समाजवादी आन्दोलनको महत्त्वपूर्ण कार्यभार हो। नेपालमा समाजवादी आन्दोलनको अवस्था 2006 सालमा नेपालमा समाजवादी आन्दोलनको अवस्था 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना पश्चात नेपालको कम्युनिस्ट आन्दोलनले 68 वर्षहरू पार गरिसकेको छ। नेपाल कम्युनिस्ट आन्दोलनको सकारात्मक पक्ष भनेको यसले निरन्तर क्रान्तिको वकालत गर्दै आएको छ। अनेकौं प्रकारका सफल असफल क्रान्तिकारी कारवाहीहरूको अभ्यास पनि गरेको छ। राष्ट्रियता, जनअधिकार र जनजीविकाको पक्षमा निरन्तर आवाज उठाउने र सङ्घर्ष गर्ने कामहरू पनि गर्दै आएको छ। तर योसँग जोडिएको नकारात्मक विरासत भनेको औचित्यहीन साङ्गठनिक विभाजन र एकताका श्रृङ्खलाहरू हुन् भने वैचारिक सांस्कृतिक हिसाबले मूल्याङ्कन गर्दा नेतृत्व तहमा देखा पर्दै आएका विचलन र रूपान्तरणको समस्या मुख्य रहेका छन्।
त्यसैगरी विचारधारात्मक समस्या, आन्दोलनलाई आधारभूत वर्ग मजदुर, किसान तथा क्रान्तिको सहयोगी वर्गसम्म पुर्याउने समस्या र सर्वहाराकरण या सांस्कृतिक रूपान्तरणका समस्याहरू महत्त्वपूर्ण चुनौतीका रूपमा रहेका छन्। यी सबै चुनौतीहरूको केन्द्रबिन्दुमा आन्दोलन र नेतृत्व आत्मगत अवस्था, आन्दोलन र नेतृत्वको आत्मगत अवस्था नै जिम्मेवार देखिन्छ, अर्थात् त्यो भनेको रूपान्तरणसँग जोडिएको समस्या हो। यो सन्दर्भमा लेनिनको अगुवाईमा निर्मित बोल्सेविक पार्टी र अक्टोबर क्रान्तिको गरिमालाई सम्झनु एवं आत्मसात गर्नु नेपाली कम्युनिस्ट आन्दोलनका लागि आज पनि उत्तिकै महत्त्वपूर्ण दायित्व हुन जान्छ। कम्युनिस्ट पार्टीको स्थापना तत्कालीन नेकपा मालेको नेतृत्वमा भएको 2028 सालको झापा विद्रोह, पूर्वी तराईमा तथा पश्चिम नेपालका विभिन्न ठाउँमा भएका शोषक सामन्त विरोधी किसान विद्रोहहरू, 2052 सालमा तत्कालीन नेकपा माओवादीले सुरु गरेको सशस्त्र आन्दोलन हुँदै 2062-63 सालसम्मको सामन्तवाद विरोधी आन्दोलनहरू अक्टोवर क्रान्तिका विरासतहरूलाई सम्झना गराउने महत्त्वपूर्ण घटनाहरू हुन्, जसले प्रतिक्रियावादी राज्य सत्तालाई चुनौती दिने र सामन्तवादी राज्य व्यवस्थाको अन्त्यको लागि महत्त्वपूर्ण भूमिका खेले। फेरि पनि नेपालको सन्दर्भमा अक्टोवर क्रान्तिका महत्त्वपूर्ण मूल्य र विरासतहरूलाई सिरोपर गर्नुपर्ने यस अर्थमा अनिवार्य छ कि समाजवाद निर्माणको सपना हामीले पुरा गर्न सकेका छैनौँ। लेनिन, उनले नेतृत्व गरेको बोल्सेविक पार्टी, अक्टोवर क्रान्ति र सोभियत समाजवादबाट सिक्नुपर्ने कुराहरू अहिले पनि धेरै छन्। निष्कर्ष, आज प्रतिक्रियावादी शक्तिहरू तिनका थिङ्क ट्याङ्कहरूदेखि लिएर कम्युनिस्ट आवरणभित्रका तमाम छद्म कम्युनिस्टहरूसम्म मार्क्सवाद पुरानो भएको, रुस तथा चीनका क्रान्तिका विरासतहरूको औचित्य समाप्त भएको ढोल पिटिरहेकै छन्। विशेष गरी प्रतिक्रान्तिका घटना पश्चात उनीहरूको हल्लीखल्लीले निराशा पैदा गर्न सफल भए पनि यो चरण अब समाप्त भएको छ। उत्पीडित वर्ग र त्यसका प्रतिनिधिहरू फेरि एकपटक समाजवादको अपरिहार्यताप्रति सचेत हुन थालेका छन्। हजारौँ वर्ष पुरानो सामन्तवाद र शोषण विध्वंस र मानवता भक्षक जन्तुमा परिणत भइसकेको नयाँ सयौँ वर्ष पुरानो पुँजीवादलाई अबको दुनियाँको विकल्पको रूपमा पेश गर्नु, तर 150 वर्ष मात्र पार गरेको कम्युनिस्ट आन्दोलनलाई पुरानो र औचित्यहीन भयो भन्नु बौद्धिक दिवालियापन र हताश मानसिकताको उपज बाहेक अरू केही होइन। सामन्तवाद विरुद्धको सङ्घर्षमा पुँजीवादले लगभग 400 वर्षको लडाइँ पश्चात विजय हासिल गरेको थियो। पुँजीवाद विरुद्धको लडाइँमा कम्युनिस्ट आन्दोलनले केवल 1.5 शताब्दी मात्र खर्चिएको छ। यो त लडाइँको प्रारम्भिक दौरान हो, खास चरणमा प्रवेश गर्न बाँकी नै छ। अत समाजवादी शक्तिहरू बाह्य तथा आन्तरिक कम्युनिस्ट विरोधी हाउगुजीबाट अत्तालिनुपर्ने कुनै तार्किक तथा तथ्यगत कारणहरू छैनन्। कम्युनिस्ट आन्दोलन प्रारम्भदेखि नै दक्षिणपन्थी र वामपन्थी अवसरवादका विरुद्ध सङ्घर्ष गर्दै अगाडि बढेको छ, जसको महत्त्व आज पनि यथावत छ। सङ्घर्षको शान्तिपूर्ण र संसदीय रूपलाई नै निरपेक्ष सत्य ठान्ने दक्षिणपन्थी अवसरवाद होस् या संसदीय एवं वैधानिक सङ्घर्षका रूपहरूलाई निरपेक्ष रूपमा खारेज गर्ने प्रवृत्तिको विरुद्ध सङ्घर्ष गरेर मात्र क्रान्तिकारी समाजवादी आन्दोलन अगाडि बढाउन सकिन्छ। आज विश्व कम्युनिस्ट आन्दोलन हुँदै नेपालको कम्युनिस्ट आन्दोलनको पनि सीमावलोकन गर्ने हो भने वामपन्थी अवसरवादभन्दा कैयौँ गुणा बेसी दक्षिणपन्थी संशोधनवादी अवसरवाद नै समाजवादी आन्दोलन या क्रान्तिको बाटोमा खतरनाक बनेर देखा परेको छ। समाजवादी आन्दोलनभित्रै मार्क्सदेखि लेनिन हुँदै माओकालीन समाजभन्दा आजको समाज धेरै अगाडि बढिसकेको, सूचना सञ्चार एवं भूमण्डलीकरणको प्रक्रिया तीव्र रूपमा अगाडि बढेको हवाला दिँदै मार्क्सवादलाई नयाँ सन्दर्भमा समृद्ध बनाएर मात्र क्रान्तिका कार्यभार पूरा गर्न सकिने तर्कसँगै मार्क्सवादको आत्मामाथि नै प्रहार गर्ने कामहरू पनि भइरहेका छन्, जुन अत्यन्त खतरनाक छ। वर्ग सङ्घर्षका रूप, चरित्र र तौर तरिकाहरू फेरिन सक्छन्, तर वर्ग सङ्घर्ष कायम छ। पुँजीवाद र त्यसका अनुयायीहरूले समाजवाद मरिसकेको र पुँजीवाद मानव जाति र दुनियाँको अनन्त विकल्पको रूपमा जतिसुकै पेश गरे पनि त्यसको अन्त्य अवश्यम्भावी छ, किनकि पुँजीवाद जीवित छ भने त्यो दुनियाँका बहुसङ्ख्यक मजदुर किसानहरूको खुन र पसिनामा जीवित छ। कमजोर राष्ट्रहरूमाथिको थिचोमिचो, प्राकृतिक सम्पदाको दोहन, फौजी राजनीतिक र सांस्कृतिक आक्रमणहरूमा जीवित छ। अर्थात् आजको पुँजीवाद नाफाको आदर्श र लुटको स्वर्गमा जीवित छ, जसले यो दुनियाँका बहुसङ्ख्यक मानिसहरूको स्वार्थको कुनै रक्षा गर्न सक्दैन। वर्ग सङ्घर्षको अस्तित्वलाई स्वीकार्ने हो भने वर्गीय पक्षधरता, बल प्रयोगको सिद्धान्त र सर्वहारा वर्गीय अधिनायकत्वलाई पनि स्वतः स्वीकार गर्नै पर्ने हुन्छ। अतः आज पनि अक्टोवर क्रान्तिको महत्त्वलाई स्वीकार्नुको अर्थ त्यसको मर्मलाई स्वीकार्नु हो। त्यसको मर्मलाई स्वीकार्नु भनेको सर्वहारा वर्गीय विरासतहरूलाई आत्मसात गर्दै त्यसलाई आफ्नो देश र दुनियाँकै सन्दर्भमा थप समृद्ध बनाउँदै समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्नु हो। समाजवाद न त निर्यात गर्न सकिन्छ, न त्यो कुनै अदृश्य स्थानबाट प्रादुर्भाव हुन्छ। नेपालको धरातलमा टेकेर समाजवादप्रति आस्थावान हरेक व्यक्तिले दार्शनिक, सामाजिक, सांस्कृतिक, आर्थिक तथा राजनीतिक आयामहरूबाट कस्तो र कसरी समाजवादको निर्माण गर्ने भन्ने विषयमा बहस छेड्न जरुरी छ। त्यसको लागि माथि उल्लेख गरे झैँ आन्दोलनलाई दुई अतिवादी सोचहरूबाट मुक्त हुँदै निम्न कार्यभारहरूलाई आत्मसात गर्न जरुरी देखिन्छ।
एक, पहिलो शर्त हो राष्ट्रिय स्तरमा लेनिनको मार्गदर्शनमा निर्देशित बोल्सेविक पार्टी जस्तै सङ्गठित क्रान्तिकारी पार्टी जो विचारधारात्मक तथा भौतिक सङ्घर्षका भट्टीहरूमा खारिएको होस् र प्रतिक्रियावादी सत्तालाई चुनौती दिन सक्षम होस्। मजदुर, सर्वहारा वर्ग, किसान तथा मध्यम वर्गको बीचमा पनि यसको मजबुत सम्बन्ध होस्। साथै देशको धरातलीय परिस्थितिको ठोस बुझाइको आधारमा क्रान्ति तथा आन्दोलनका कार्यक्रम तय गर्न सक्षम होस्। दुई, यदि हामीले अक्टोवर क्रान्तिभन्दा अगाडिका दुई दशकसम्मको पार्टी निर्माणको प्रक्रियालाई हेऱ्यौँ भने कठिन विचारधारात्मक सङ्घर्ष, वैचारिक दृढता बिना कम्युनिस्ट पार्टी बन्न सम्भव छैन भन्ने कुरा सहजै बुझ्न सक्छौँ। लेनिन तथा उनका समकक्षी नेताहरूले विचारधारात्मक प्रश्नमा कुनै सम्झौता गरेको देखिन्न। लेनिन फलामे अनुशासनमा बाँधिएको पार्टीको पक्षमा दृढ देखिन्छन्। कार्यनीतिक रूपमा पनि लेनिनको नेतृत्वको पार्टीले पुँजीवादी चुनाव र संसद र ट्रेड युनियनहरूको माध्यमबाट आर्थिक सङ्घर्षमा पनि सहभागी बने। जनतालाई राजनीतिक चेतना प्रदान गर्नको लागि विभिन्न प्रकारका राजनीतिक सुधारमुखी काम पनि गरे। फेरि पनि पार्टी यो कुरामा कहिल्यै भ्रमित भएन कि बिना बल प्रयोग खालि चुनावको माध्यमबाट शोषणकारी सत्ताको अन्त्य गर्न सकिन्छ। बोल्सेविक पार्टीले पुँजीवादी सत्ताको अन्त्यको लागि क्रान्तिकारी तयारी पनि निरन्तर गरि नै राख्यो। अक्टोवर क्रान्तिले हामीलाई के कुराको सन्देश दिएको छ भने छ कि शोषक वर्गले कहिले पनि ज्ञानी भएर चुनावी अल्पमत बहुमतको आधारमा खाइपाइआएको सत्ता सर्वहारा वर्गलाई सुम्पिन सक्दैन। हामीले नेपालको सन्दर्भमा अक्टोवर क्रान्तिका शिक्षालाई आत्मसात गर्नुको अर्थ यो पनि हो कि सुधारवादी, अर्थवादी, संसदवादी भ्रमहरूबाट मुक्त भएर अनि व्यापक उत्पीडित जनसमुदायलाई साथमा लिएर वैचारिक, राजनीतिक तथा साङ्गठनिक मजबुतीका आधारमा मात्र समाजवादी क्रान्तिका कार्यभारहरूलाई पुरा गर्न सकिन्छ। तीन, अक्टोवर क्रान्तिको आधारमा लेनिनले अनेकौं पटक विचारधारात्मक दृढतालाई स्पष्ट पारेका छन्। उनले वर्ग सङ्घर्ष एवं सर्वहारा वर्गको अधिनायकत्वलाई भुल्नुको अर्थ पुँजीवादी जनवाद र शान्तिपूर्ण सङ्घर्षको गोलचक्करमा फस्नु हो भन्ने कुरातर्फ खबरदारी गरेका छन्। परिस्थितिहरूमा चाहे जुनसुकै परिवर्तन आओस्, यदि राज्य सत्ताको चरित्र पुँजीवादी छ भने त्यो अरू केही नभएर पुँजीवाद नै हो। त्यसलाई बलपूर्वक सत्ताच्युत गर्नु क्रान्तिकारीहरूको दायित्व हुनेछ। चार, अक्टोवर क्रान्तिका उपरोक्त महत्त्वपूर्ण शिक्षालाई कमरेड माओ सेतुङले महान सर्वहारा सांस्कृतिक क्रान्ति अन्तर्गत थप समृद्ध पार्ने काम गरेर यो कुराको खबरदारी गर्नुभयो कि सर्वहारा वर्ग राज्य सत्तामाथि हाबी भइसकेपछि निरन्तर सबै पुँजीवादी तत्त्वहरूको विरुद्ध सांस्कृतिक क्रान्ति चलाइएन भने पुँजीवादको पुनर्स्थापना अवश्यम्भावी हुन्छ। नेपाल कम्युनिस्ट आन्दोलनको कुरा गर्दा अहिले पनि महान सर्वहारा सांस्कृतिक क्रान्तिको महत्त्व थप बढेर गएको देखिन्छ। विगत र वर्तमानका अनुभवले के कुराको पुष्टि गरेका छन् भने कम्युनिस्ट पार्टीको स्थापना, आन्दोलनको निरन्तर क्रान्ति, आन्दोलनको निरन्तरता, क्रान्तिकाल हुँदै समाजवादी सत्ताहरूसम्म हरदम प्रतिक्रान्तिका आधारहरू सक्रिय रहन्छन्। यसको अर्थ जतिखेर पनि ती सबै तहमा प्रतिक्रान्तिले टाउको उठाइरहन्छन्। त्यसको निवारणका लागि सांस्कृतिक क्रान्ति रूपी हतियार चलाइराख्न अनिवार्य छ। नेतृत्व र पार्टी पङ्क्तिभित्र सांस्कृतिक रूपान्तरणको आन्दोलनलाई अपरिहार्य प्रस्तावको रूपमा जीवन व्यवहारमा लागू गरेर जानुपर्छ, अन्यथा प्रतिक्रान्तिको लागि क्रान्ति नै कुर्नु पर्दो रहेनछ भन्ने कुराका दृष्टान्तहरू नेपालको कम्युनिस्ट आन्दोलनले पटक पटक भोग्दै आएको छ। पाँच, विगत र वर्तमानका आन्दोलन तथा समाजवादी सत्ताका अनुभवहरूले सिकाएको पाठ के हो भने सत्तालाई साधनको रूपमा स्वीकार्दा स्वीकार्दै पनि साध्य बन्ने खतरा हुँदो रहेछ। सबै कुराहरूलाई सत्तामा केन्द्रित गर्ने सोचले उत्पीडित वर्गलाई मात्र होइन कि अन्ततः आन्दोलन र पार्टीभित्रका कार्यकर्ताहरू पनि क्रान्ति र सत्ता सञ्चालनको लागि एका वीर महापुरुष र मसिहाहरूको खोजी गर्ने ठाउँमा पुग्ने खतरा हुँदो रहेछ, जसले गर्दा आन्दोलनभित्रै प्रतिक्रान्तिले टाउको उठाउनेदेखि लिएर सत्ता प्राप्त भइहाले पनि उत्पीडित वर्ग आफ्नो निम्ति आफैले शासन चलाउने ठाउँमा पुग्न असम्भव हुन्छ। कम्युनिस्टहरू जनताका नयाँ मालिकहरूमा परिणत हुँदै जाने खतरा विद्यमान हुन्छ। यो कोणबाट हेर्दा आजका समाजवादी आन्दोलनका अभियन्ताहरूले विगतदेखि नै कहाँ कहाँ यस्ता कमी कमजोरी रहन गए भन्ने सवालमा गम्भीरतापूर्वक समीक्षा गर्न जरुरी छ र आफूबाट त्यसलाई मुक्त गर्दै पनि जान आवश्यक छ। आजको पुँजीवादको थप विशेषता भनेको पहिलेको तुलनामा यो सघन रूपमा भूमण्डलीकृत भएको छ, जसले एकाधिकार पुँजीवादी आर्थिक नीतिहरू निजीकरण र उदारीकरणलाई थप व्यापक बनाइदिएको छ भने यसको सांस्कृतिक आदर्श उपभोक्तावादलाई पनि विश्वका कुना कुनामा फैलाउन सफल भएको छ। यो अवस्थामा सम्भव साधन र स्रोतहरूको उपयोग गरी समाजवादी आन्दोलनलाई पनि भूमण्डलीकरण गर्नुपर्ने आवश्यकता छ। हरेक देशमा विद्यमान क्रान्तिकारी सङ्गठन तथा आन्दोलन बीच समाज सहकारी र ऐक्यबद्धतालाई बढाएर लैजानुपर्ने आवश्यकता छ भने विश्व स्तरमा र महादेशीय स्तरमा पनि साम्राज्यवाद विस्तार विरोधी शक्तिहरूबीचको मोर्चा निर्माण गरी आन्दोलनलाई सघन बनाउनु पर्ने आवश्यकता छ, जसले गर्दा वैश्विक स्तरमै समाजवादी व्यवस्था निर्माणको आधार मजबुत होस्। उपरोक्त कुरालाई आत्मसात गर्दै यस्तो क्रान्तिकारी पार्टी र आन्दोलनको निर्माण गर्नुपर्नेछ, जसले अक्टोवर क्रान्तिको विरासतलाई नयाँ उचाइमा पुर्याउन सक्षम होस्। मैले यो आफ्नो अध्ययनको सीमाभित्र रहेर जे जति सकेँ यो अवधारणा पत्रको रूपमा तपाईँहरूको बिचमा प्रस्तुत गरेको छु र यो हामीले सबैलाई पुग्ने गरी प्रिन्ट गर्न भ्याएनौँ। यो सिस्ने अनलाइनमा प्रकाशित भएको छ। अनलाइनसँग पहुँच हुनेहरूले अहिले पनि हेर्न सक्नुहुन्छ। अब यसमा सम्बन्धित अरू कुराहरू हाम्रो अतिथिज्यूहरू र यहाँ उपस्थित सबै मित्रहरूले राख्नुहुनेछ भन्ने कुराहरूको अपेक्षा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।